साथीहरू, यहाँहरूलाई एलएलबी सेकेन्ड इयरको विभिन्न विषयका टियु सोल्युसन 2074-75 को आवश्यक परेको छ भने कमेन्ट बक्समा आफ्नो इमेल आइडी छाड्नुहोस्। हामी पिडिएफ फाइल यहाँहरूलाई उपलब्ध गराउनेछौँ। कृपया हाम्रो भिडियो राम्रो लागेमा लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनुहोला, जसले गर्दा हामीलाई पनि थप भिडियो बनाउन उत्साह मिल्नेछ र अरू साथीहरूमाझ पनि पुग्नेछ। मैले पब्लिक इन्टरनेसनल लको एउटा क्वेसन सल्भ गरेर यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। क्वेसन निम्न रहेको छ: Difference between public international law and private international law, अर्थात् सार्वजनिक अन्तर्राष्ट्रिय कानुन र वैयक्तिक अन्तर्राष्ट्रिय कानुनका फरकहरू के के हुन्, लेख्नुहोस्। आज मैले पब्लिक इन्टरनेसनल ल र प्राइभेट इन्टरनेसनल लको फरकहरू एकदम सरल, स्पष्ट र बुझिने तरिकाले यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। अब लागौँ यिनीहरूको फरक के रहेछ। पहिलो फरक रहेको छ, सार्वजनिक अन्तर्राष्ट्रिय कानुनले मुख्य रूपमा राष्ट्रहरूको आचरणलाई निर्धारण गर्दछ भने वैयक्तिक अन्तर्राष्ट्रिय कानुन व्यक्तिहरूसँग सम्बन्धित छ। अर्थात् सरल रूपमा भन्दाखेरि सार्वजनिक अन्तर्राष्ट्रिय कानुन मुख्य रूपमा राष्ट्रहरूसँग सम्बन्धित हुन्छ भने वैयक्तिक अर्थात् निजी अन्तर्राष्ट्रिय कानुन व्यक्तिहरूसँग सम्बन्धित हुन्छ। त्यसरी दोस्रो फरक रहेको छ, सार्वजनिक अन्तर्राष्ट्रिय कानुनका प्रमुख विषयहरू राष्ट्र तथा अन्तर्राष्ट्रिय सङ्गठनहरू हुन्। फेरि यहाँहरूलाई म पढेर सुनाउँछु। सार्वजनिक अन्तर्राष्ट्रिय कानुनका प्रमुख विषयहरू राष्ट्र तथा अन्तर्राष्ट्रिय सङ्गठनहरू हुन् भने वैयक्तिक अन्तर्राष्ट्रिय कानुनका विषयहरू व्यक्ति तथा संस्थाहरू हुन्। तेस्रो फरक रहेको छ, सार्वजनिक अन्तर्राष्ट्रिय कानुनका मुख्य स्रोतहरू अन्तर्राष्ट्रिय सन्धि र प्रथा हुन् भने राष्ट्रिय कानुनहरू निजी अन्तर्राष्ट्रिय कानुनको प्राथमिक स्रोत हुन्। यहाँ स्रोतहरू, सार्वजनिक अन्तर्राष्ट्रिय कानुनको मुख्य स्रोत अन्तर्राष्ट्रिय सन्धि र प्रथा हुन् भने निजी अन्तर्राष्ट्रिय कानुनका मुख्य स्रोतहरू भनेको राष्ट्रिय कानुनहरू हुन्। त्यसै गरी अर्को फरक रहेको छ, सार्वजनिक अन्तर्राष्ट्रिय कानुनको नियमको निर्माण राष्ट्रहरूको आपसी सम्झौताद्वारा गरिन्छ। फेरि यहाँहरूलाई म पढेर सुनाउँछु। सार्वजनिक अन्तर्राष्ट्रिय कानुनको नियमको निर्माण राष्ट्रहरूको आपसी सम्झौताद्वारा गरिन्छ भने वैयक्तिक अन्तर्राष्ट्रिय कानुनको नियमहरूको निर्माण राष्ट्रहरूका विधायिनी अङ्गहरूद्वारा गरिन्छ। अर्थात् यदि सार्वजनिक अन्तर्राष्ट्रिय कानुनको निर्माण गर्नु पर्यो भने दुई वा दुईभन्दा बढी राष्ट्रहरू मिलेर निर्माण गरिन्छ भने वैयक्तिक अर्थात् निजी अन्तर्राष्ट्रिय कानुनको निर्माण राष्ट्रिय विधायिनी अङ्गहरूद्वारा गरिन्छ, जस्तै व्यवस्थापिका। अर्को रहेको छ, सार्वजनिक अन्तर्राष्ट्रिय कानुन अन्तर्गत अन्तर्राष्ट्रिय न्यायिक निकायहरूद्वारा न्याय प्रशासन सञ्चालन गरिन्छ भने वैयक्तिक अन्तर्राष्ट्रिय कानुन अन्तर्गत राष्ट्रिय न्यायालयहरूद्वारा न्याय प्रशासन सञ्चालन गरिन्छ। अर्थात् यसलाई सरल रूपमा भन्दाखेरि सार्वजनिक अन्तर्राष्ट्रिय कानुनमा न्याय प्रशासन अन्तर्राष्ट्रिय न्यायिक निकायद्वारा गरिन्छ, जस्तै अन्तर्राष्ट्रिय न्यायालयहरू छन् भने निजी अन्तर्राष्ट्रिय कानुनमा न्याय प्रशासन सञ्चालन राष्ट्रिय न्यायालयहरूद्वारा सञ्चालित हुन्छ। त्यसरी अर्को फरक रहेको छ, सार्वजनिक अन्तर्राष्ट्रिय कानुनका नियमहरू साधारणतया सबै राष्ट्रका लागि समान हुन्छन् भने वैयक्तिक अन्तर्राष्ट्रिय कानुनका नियमहरू विभिन्न राष्ट्रहरूमा भिन्न भिन्न हुन सक्छन्।